नमस्ते साथीहरू, हेर्नुहोस् न मेरो जेरेनियमको लोकेसन मैले चेन्ज गरेँ, किनभने अब पानी दुई दिन पर्दाखेरि यिनीहरूलाई अलिकति सोकमा जान्छ भनेर चाहिँ मैले यो छरी यो माथिको यो छरी मुनि यसरी राखेको छु। अनि अब दिन ढल्किँदै जाँदाखेरि अब बिहानदेखि बेलुकासम्म घाम नलाग्ने ठाउँमा मैले राखेको छु। यो हाम्रो तराई क्षेत्रमा चाहिँ यस्तो गरेर राख्नुपर्छ। यो पहाडमा जाडो ठाउँमा चाहिँ जस्तो ठाउँमा राख्यो भने पनि केही पनि हुँदैन, तर हाम्रो यो प्लेन साइडमा चाहिँ हामीले सेभ गर्नुपर्छ है त साथीहरू। यो हेर्नुहोस् न, हजुरले ह्याङ्गिङ आइबी भन्नुहुन्छ नि, कति साथीहरूले लगिसक्नुभयो, यसरी भएको छ। अनि यो जेरेनियम चाहिँ धेरै किसिमको धेरै कलरको हुन्छ। अनि हामीले योपालि चाहिँ सेभ गरेर राख्यौँ भने चाहिँ जोगाएर राख्यौँ भने अर्को साललाई कटिङले मजाले हामीले सार्न सकिन्छ। त्यस कारणले यसरी नै मैले यो लोकेसन चेन्ज गरेर यसलाई कटाई छटाई गरेर चाहिँ सुकेको डाँठहरू सबै फालेर अनि पात पतिङ्गर हुन्छ नि यस्तो सुक्खाहरू सबै निकालेर मैले यसरी यसको लोकेसन चेन्ज गरेर राखेको छु साथीहरू। अब चाहिँ हजुरहरूले एक समयको घाम लाग्ने ठाउँमा मात्रै राख्नुहोला, नै त भने सेमी सेडमा राख्नुहोस्, मजाले फुल्नेछ। मेरो तलको चाहिँ मेरो सेमी सेडमा छ, एक समयको घाम आउँछ। अनि पहाडमा त जेरेनियमको लागि पनि म त पहाड क्षेत्रमै हिल एरियामै बस्न मन लाग्छ नि साथीहरू। जेरेनियम भयो, बेगोनिया फुल भयो, अनि डान्सिङ डल हो, त्यसको लागि हो, त्यो फुलहरूको लागि चाहिँ म त पहाडमै कस्तो बस्नु मन लाग्छ। फेरि इन्डोर बिरुवाको लागि चाहिँ फेरि हाम्रो तराई क्षेत्र एकदम बेस्ट हो है त साथीहरू।